दर्शकबिन, यतिखेर म आराधरा नजिक नजिकै पुगिसकेको छु। म जाँदैछु जहाँ आज रक्षाबन्धनको दिन बिदा भएको कारणले गर्दा हातेमालो क्षेत्र र मकालु क्षेत्रमा चाहिँ बृहत सयपत्री फुल रोप्ने कार्यक्रम भइरहेछ। म त्यसतर्फ अगाडि बढिरहेछु। म आज ढिलो ढिलै तरिकामा यता आएँ। तपाईँ अहिले प्रत्यक्ष रूपमा चाहिँ मलाई तपाईँ अहिले हेरिराख्नु भएको छ डाँफे अनलाइन मिडिया। दर्शकबिन, यहाँ म आराधरा नजिकै आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ आराधरानको यो पछिल्लो अवस्था देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी छु, म जाँदैछु फुल रोप्ने ठाउँतिरै, देख्न सक्नुहुन्छ। मेरा बा कति राम्रा हुन्, देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी आराधरान क्षेत्रबाट म अगाडि बढिनै रहेछ दर्शक, देख्न सक्नुहुन्छ। यसरी यता हाम्रो सरहरू पनि नगर प्रहरी सरहरू हुनुहुन्छ। अब हामी श्रम संस्कृति पदमार्गबाट यसरी अगाडि बढिसकेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर अन्नपूर्ण क्षेत्रमा आइसकेको छु, देख्न सक्नुहुन्छ। ओहो, कस्तो दामी अम्बक फलेको रहेछ यार यहाँनिर। यसरी यतापट्टि भयो खानेपानीको ट्याङ्की, देख्न सक्नुहुन्छ। म बढ्दैछु। आज बृहत सयपत्री फुल रोप्ने ठाउँतिर अगाडि बढी नै रहेको छु दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी बढ्दैछु दर्शकबिन, तेर्सो लाइनमा आइसकेको छु। पारिपट्टि देख्न सक्नुहुन्छ निशाने श्रमदान ट्याङ्की। यसरी अगाडि बढ्दैछु। अब केही छिनमा आज बृहत रूपमा रोपिने सयपत्री फुल रोप्ने स्थलतर्फ म अगाडि बढ्दैछु, पुर्याउने नै छु। त्यसतर्फ तपाईँहरूलाई डोराएर लाँदैछु म। देख्न सक्नुहुन्छ आज शीतल छ। यसरी मर्निङ वाक भएर आउनुभएको हो कि आयो बाबा। यतापट्टि पारिपट्टि देख्नुहुन्छ, देख्न सक्नुहुन्छ पहिरो। यसपालिको बाढीले चाहिँ मेयर र उपमेयरको चाहिँ यहाँ थाहा थियो होला तपाईँलाई, एउटा माछा बनाइएको थियो। माछाको स्थल चाहिँ यस्तो भएको छ है दर्शक, देख्न सक्नुहुन्छ। मैले चाहिँ मान्छे देख्न थालिसकेँ, छपक्कै रहेछ तर छ, तर तपाईँहरूले देख्न सक्नुहुन्न, म पुऱ्याउने नै छु, हतार नगर्नु होला। म जाँदैछु त्यसतर्फ। दर्शकबिन, यतिखेर म कञ्चनजङ्घा क्षेत्रको नजिकै छु। कञ्चनजङ्घा क्षेत्रमा आखा यहाँ पनि यस्तो भइसकेको रहेछ बाढीले झनै झनै। ओ my God, सानो बोटमा केरा फलेछ गाइज, देख्न सक्नुहुन्छ है। बोट चाहिँ सानो छ है। त्यसरी देख्न सक्नुहुन्छ यो संस्कृति पार्कको यो कञ्चनजङ्घा क्षेत्र हो। कञ्चनजङ्घा क्षेत्रमा बिरुवा फुल सेराबारी छ दर्शकबिन, देख्न सक्नुहुन्छ। बेलचण्डी पनि छ, अम्बक छ, एपोगाडो, आँप, केराहरू त अब कति छ कति छ, अमलार छ, देख्न सक्नुहुन्छ। तेजपत्ता नै छ है दर्शकबिन, देख्न सक्नुहुन्छ। यी साना मान्छेहरू, श्रमको परिवार, ओहो सानो मान्छे। ल फर्किनु भएको?
काम छ कि त्यही भएर काम भएको।
ल ल ठिक छ। उहाँहरू चाहिँ केही घन्टा श्रम गरेर फर्किसक्नु भएको छ दर्शकबिन। म चाहिँ ढिलो आएको छु है आज। ओ my God. दर्शकबिन देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ला अम्बकै अम्बा फलिरहेछ दर्शकबिन, देख्न सक्नुहुन्छ। श्रमको कदर गरिसकेको छ बोट बिरुवाले दर्शकबिन। अम्बाहरू टन्नै प्रशस्तै मात्रामा फलिसकेको छ, देख्न सक्नुहुन्छ। सयपत्री फुलहरू पनि यहाँ चाहिँ सरिसकेको छ। कञ्चनजङ्घा क्षेत्रमा सयपत्री फुल सरिसकेको अवस्था छ दर्शकबिन। यसरी छौँ हामी। हो बोट बिरुवाहरू कति राम्रा भएका हुन्, देख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ मकालु क्षेत्रमा बिरुवा रोप्नेको घैँचो। मेरा बा, यो चाहिँ सर्दु खोला हो दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँनिर पनि यसपालि मानिसहरू यहाँनिर फुल रोप्नको लागि पाखा भित्ताभरि नै मान्छे नै मान्छे छ है गाइज, देख्न सक्नुहुन्छ। नाना नमस्कार, धमाधम। भर्खर आइपुगेँ। यसरी देख्न सक्नुहुन्छ दर्शक। ल यहाँको ड्रागन फ्रुट थियो, धेरै पो बगाएको छ त, म त धेरै पछि पो आएछु त यार। देख्न सक्नुहुन्छ दर्शक, यो छ पारा दर्शकबिन। यहाँ सर्दु अब म तरे अब म सर्दु तरे ट्याक्क पारेर ल लिएर स्यात पारेर यसरी छौँ हामी, यसरी देख्न सक्नुहुन्छ हामी। ओहो हेर्नुहोस् त, हेर्नुहोस् त, रक्षाबन्धनको दिन यहाँ के भइरहेछ भन्ने कुरा थाहा होला दर्शक। नमस्कार नानाहरू सबैमा देख्न सक्नुहुन्छ। आज चाहिँ छौँ हामी मकालु क्षेत्रमा, बृहत रूपमा हामी सयपत्री फुल रोप्ने तर्खरमा छौँ दर्शक, देख्न सक्नुहुन्छ। हो ल हेर्नुहोस्, हात्तीमालो गरौँला, हात्तीमालो गरौँला। नमस्कार छ ए नाना आमामा नमस्कार गरे।
हजुर, हाम्रो मगर चाहिँ ढिलो आयो।
म अब जातैले ढिलो। नमस्कार सेवारो।
जातै मगर पक्का जातै जना यो मगरै रहेछ होइन,
यो मगर सेवारो।
सेवारो।
आज बल्ल बल्लले समूहसँग काम गर्ने मौका पाउनुभयो।
हजुर, धेरै दिनमा त्यो त्यस्तै साउनमा त्यस्तै सङ्कटहरू आयो धेरै साउनमा, अनि त्यो साउनमा त उपस्थित हुनै सकिएन धेरै।
आज चाहिँ मौका पर्यो।
आज मौका आयो, त्यो मा उपरवालाले जुराइदिन्छ।
के छ त धरानको पछिल्लो अवस्था, तपाईँले कसरी निहालिराख्नु भएको छ? श्रमदान त अब निरन्तर चलि नै रहेको छ,
धरानमा श्रमदान निरन्तर चल्छ, यो रहिरहन्छ, हामी बाँचिन्जेल रहिरहन्छ।
कहिलेकाहीँ अब श्रमदानलाई छेक्ने कोसिस पनि भइरहेछ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
त्यो छेक्ने भनेको अन्जानहरू, त्यो अज्ञानताहरूले छेक्छ हो नै।
अब
त्यो बग्दै गरेको के अरे खोला छेक्नु सक्छ? त्यो भोरिएर पनि जति गहिरो खल्टा बनाओस् न, भोरिएर पनि निक्लेर जान्छ। त्यस्तै हो यो हाम्रो त मेयर साहबको श्रमदान भनेको।
श्रमदान यो अभियान बगेको खोला
थुन्नु सक्दैन।
थुन्नु सक्दैन।
उसले छिच्चो लिएर त्यो खल्ता के भोरिएर पनि निक्लेर पनि जान्छ र त्यो समुद्रमा पुगेरै छोड्छ।
भनेपछि यो अब त्यो
त्यो हो।
फुल रोप्ने कार्यक्रम सकिएर चाहिँ अहिले जाली लाउने कार्यक्रम भइरहेछ। ढुङ्गामा जाली लाउने कार्यक्रम भइरहेछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ बिहानैदेखि मेयर हर्क साम्पाङ यसरी लागिराख्नु भएको छ। समस्त अभियन्ताज्यूहरू श्रमदानमा जोडिने श्रमदाताज्यूहरू यसरी देख्न सक्नुहुन्छ। हाम्रो मेयर साहब यसरी आफ्नो श्रमदाताज्यूहरूलाई चाहिँ लिडिङ गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। अहिले यो सर्दु खोलाको इन्ट्याकलाई क्षति नपुर्याओस् भन्नको खातिर चाहिँ यहाँनिर जाली लाउने काम भइरहेछ, देख्न सक्नुहुन्छ। यसरी छौँ हामी सर्दु खोलामा छौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। कुनै पनि अहिले पानी पनि परिरहेछ दर्शकवृन्द, पानी घाम पानीको कुनै पनि प्रवाह नगरिकन यहाँनिर यसरी देख्न सक्नुहुन्छ। ढुङ्गा सबै हातमा हात साथमा साथ दिएर यसरी अगाडि बढिराख्नु भएको छ उहाँहरू, देख्न सक्नुहुन्छ। यसरी सबैजना लागि नै पर्नु भएको छ। जर्णबहादुर बुवा पनि देख्न सक्नुहुन्छ। निकै मजाले यहाँ जाली लाउने कार्यक्रम भइरहेछ। नमस्कार बुवा, नमस्कार, कस्तो छ?
हजुर नमस्कार। हजुर यहाँ ढुङ्गा बोक्नु मलाई खुसी लाग्दैछ हाम्रो। यहाँ जाली लाउँदैछ हजुर।
जाली लाउँदै हुनुहुन्छ?
हजुर अब के गर्ने, अब विकास देखाउनु पऱ्यो, जति मान्छेहरू कराउँछ उति हामी विकास देखाउँ सैन्य जोले। अब हामी खोलाले फेरि भने मान्छेहरू के डराउँछ हो क्या? सही बाटोमा आएको कसरी डराउनु? आउनुहोस् हजुरहरूले विकास गर्न हामीले काम गरेको। ए चिन्नुहोस्
बिहानैदेखि हुनुहुन्छ नि बुवा, होइन?
बिहानदेखि आँखामा गएर ओए खाना आउनु थियो, ओए खाना आउनु थियो।
ए
तपाईँ घर कहाँ हो र? अस्ति हिजो भेट भएको थियो नि, अस्तिको।
अस्तिको दिन?
ओ म चाहिँ बुढो सुबातिर।
ए यसरी
ए म हजुर 72मा, तर 17 वर्ष जस्तो लाग्छ।
कति पो वर्ष पुग्नुभयो बुवा? 72 वर्ष पुग्नुभयो। बुढो भए जस्तो लाग्दैन।
लाग्दैन लाग्दैन, दाँत खुम्केको छैन एउटा अलिक
हो रहेछ त। मकै पनि खानुहुन्छ?
खान्छु हजुर, राम्रो खान्छु, हड्डी मजाले खान्छु हजुर।
गडाम गुडम हड्डी ठुलो खसीको।
आज छोको छैन, म छोको जस्तोमा छ कि सिपमा, अब लगेर खाने न अर्काले।
टिप्नु भएको छ?
टिपेको छु
अहो। अनि यो श्रमदान गर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
एकदम एक्सर्साइज, फुल एक्सर्साइज हजुर, स्वास्थ्य एकदम राम्रो छ। यदि हामी काम गरेपछि विकास पनि हुन्छ, हाम्रो जिउमा पनि रोग लाग्दैन।
रोग लाग्दैन।
अब हस्पिटल दबाई पनि खानु पर्दैन। यति काम गरेपछि विकास पनि भयो। अब विश्वले हामीले काम गरेको पनि देखाएका छन्। अनि हामी तपाईँहरू भाग्यमानी भनेका छन् हामीलाई, मेयरज्यू राम्रो पाउनु भएको छ भनेर हामी पनि एकदम खुसी छौँ। आमामा शनिबार कहिले आउँछ जस्तो लाग्छ हजुर।
अनि
अस्तिको त जाल नपार पो त। ए
भनेपछि भाग्यमानी भन्छन्।
हजुर हामी भाग्य भाग्य।
कतिको भाग्यमानी महसुस हुन्छ त?
अरे हो बचपन एकदमै यस्तो मेयर आउँछ जस्तो नलागेको भनेपछि यसरी परम्परा संस्कारले हाम्रो मेयरले अगाडि भएको छ। हामी पहिला यस्तो खोला नालामा काम गर्थ्यौँ, माछा मार्थ्यौँ, खेत हाम्रो बर्खे हुन्थ्यो, धान लाउँथ्यौँ। ए राम राम।
अनि अब विश्वले चिन्यो मेयर हर्क साम्पाङलाई, होइन?
हजुर हजुर किन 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 हजुर।
तर धरानमा अझै पनि मेयर हर्क साम्पाङलाई चिन्ने नचिन्ने मान्छे पनि रहेछन् नि त।
ए हजुर त्यो कसको खुट्टामा कुदेको थाहा छैन। घुँडा ठोकिन्छ हजुर यिनीहरूको। कसले कुदाउँदैछ घुँडा ठोकिन्छ। त्यो केयर गर्नुहोस् है दाजुभाइहरू। हामीले बुढापाकाले त बुझिसक्यौँ भने तपाईँहरू युवाले बुझ्नुहोस्, अगाडिको भाग मात्रै नगरेर पछाडिको भाग पनि हेर्नु पर्यो। भावी सन्तानको लागि विकास गर्नु पर्यो, गाड कोडाकोड गर्नु भएन।
गालकोराको नगरे भने विकास हुँदैन, अर्को ठाउँमा ढाँटाको नगरे भइँदैन। हामीहरू साउनु किन बाइस मिल्नुको लागि आउनुहोस्, विकास गर्नुको लागि होइन,
त्यहाँ गफ गर्नुभन्दा यहाँ आएर श्रम गर्नुहोस्।
गरम गर्नुहोस्। अब हामी कस्तो भइसक्यौँ, 70 वर्ष 17 वर्षको भइसक्यौँ, तपाईँहरू पनि मिल्नुहुन्छ भने आउनु
भनेपछि युवालाई त्यो आह्वान गर्न चाहनुहुन्छ।
आह्वान बिन्ती अनुरोध गर्छु।
ल
अब म हजुर ढुङ्गा उचाल्ने यस्तो रहर लाग्छ र सेतो आन्टी हो यस्तो ढुङ्गा त
सेला हान्नुहुन्छ र हाम्रो 72 वर्षीय जोर्णबहादुर राई। नमस्कार छ दाजु।
नमस्कार हजुर, नमस्कार।
काम धमाधम भइरहेछ। फुल रोपिसकेर यहाँ सर्नुभएको?
माथि सकेर
अब यहाँ कति बजीसम्म होला त काम?
यहाँ अब एउटा जाली भर्खर सुरु हुँदैछ होइन, यो सकेर छुट्टी हुन्छ होला।
माथि आकाशबाट पनि टन्ने पानी आइरहेछ, पानीको कुनै प्रवाह गरिराख्नु भएको छैन।
माथिबाट आउँदैछ, शीतल भएर
भनेपछि शीतल मात्रै भइरहेछ, यसले असर गरेको छैन।
गरेको छैन।
देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँनिर चाहिँ जाली लाउने कार्यक्रम भइरहेछ। माथिल्लोपट्टि सकियो, तल्लोपट्टि यहाँ लगाउने कार्यक्रम भइरहेछ। यसरी
ढुङ्गा उचालेर तपाईँहरू पनि रहर लाग्छ भने आउनुहोस्, रहर लाग्छ भने आइदिनु।